साथीहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा र नमस्ते पनि छ। के छ भन्दाखेरि साथीहरूको रिक्वेस्ट धेरै आएको भएर आज एउटा स्टक मार्केट सम्बन्धी हट टपिक भनौँ न, सबैको सबभन्दा बढी इन्ट्रेस्ट भएको टपिक लिएर केही एक्सपिरियन्स सेयर गर्न लागिरहेको छु। आज चाहिँ कस्तो छ भन्दाखेरि धेरै साथीहरूले सोध्नुहुन्छ स्टक मार्केटमा चाहिँ सबभन्दा नाफा कमाउने स्टक चाहिँ कसरी छान्ने त होइन, सबभन्दा बढी प्रफिट हुन सक्ने स्टक यो हो भनेर हामीलाई कसरी थाहा हुन्छ? कुनै कुनै स्टकहरू चाहिँ 10 गुणा बढ्दाखेरि कुनै कुनै स्टकहरू 10% पनि बढ्दैन होइन। यो कसरी छान्ने? अब मार्केट त बढे हुन्छ, मार्केट बढिसकेको हुन्छ, तर आफूले किने स्टक चाहिँ फिटिकै बढे हुँदैन। त्यसो भएको हुनाले अब के चिज चाहिँ हेऱ्यो भनेदेखि मार्केट चाहिँ मा सबैभन्दा बढी नाफा कमाउन सक्ने स्टकहरू चाहिँ पत्ता लगाउन सकेला त भन्ने जिज्ञासा छ, सबैलाई इन्ट्रेस्ट लाग्नु स्वाभाविक पनि छ होइन। अनि यो सन्दर्भमा चाहिँ मैले तपाईँहरूलाई आज एउटा यो भिडियो बनाउनु गइरहेको छु होइन। यसमा चाहिँ के छ भन्दाखेरि अब जेनरल क्यारेक्टरिस्टिक्सहरू है, धेरै जसो मार्केट लिडर्स भनौँ न होइन, सबभन्दा मोस्ट प्रोफिटेबल स्टकहरूको क्यारेक्टरिस्टिक्सहरू चाहिँ कस्तो पाइएको छ त हामीले पास्ट हिस्ट्रीहरूलाई हेर्दाखेरि त्यसको टेक्निकल चार्टलाई चाहिँ नि एनालाइज गर्दाखेरि हामीले चाहिँ नि पाइएको क्यारेक्टरिस्टिक्सहरूको आधारमा मैले यहाँ केही लिस्टहरू राखिदिएको छु। मैले के भन्दैछु भन्दाखेरि मार्केट बढ्छ होइन, कुनै कुनै सेक्टरहरू चाहिँ एकदमै डबल त्रिपल चौबर हुन्छ, कुनै कुनै सेक्टरहरू चाहिँ खासै बढ्दैन, बढे बेलामा घटाए बेलामा चाहिँ फेरि कुनै कुनै स्टकहरू चाहिँ घट्या घटै हुन्छ, कुनै कुनै स्टकहरू खासै घट्दैन। अनि यो मार्केट घटेर बढ्यो भन्नेसँग मात्रै सम्बन्ध हुँदैन कि आफूले किने स्टकसँग पनि सम्बन्ध हुन्छ हाम्रो स्टक मार्केटको प्रफिटमा। भनिसकेपछि हामीले त्यो कुन सेक्टरको कुन चाहिँ स्टक छान्ने त होइन किन्दाखेरि, अझ विशेष गरेर ट्रेडरहरूलाई होइन भन्ने कुरा चाहिँ मैले यहाँ केही क्यारेक्टरिस्टिक्सहरू लेखिदिएको छु। सबैभन्दा फर्स्टमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि स्टक छान्दाखेरि यसलाई हामीले अर्को ल्याङ्ग्वेजमा भन्दाखेरि धेरै साथीहरू ओपरेटरले खेलाएको स्टक चाहिँ कुन हो भनेर कसरी थाहा पाउने भन्ने कुरा हो। ओपरेटरले कुन स्टक खेलाइरहेछ र कुन स्टक चाहिँ एकदमै माथि लानेवाला छ होइन भनेर चाहिँ पत्ता लगाउने केही क्यारेक्टरिस्टिक्सहरू है त। फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि स्टकलाई माथि लानको लागि होइन, माथि लगेर बेच्नको लागि मान्छेसँग अथवा ओपरेटरसँग धेरै क्वान्टिटी त्यो हुनु पर्यो त्यो स्टक होइन। त्यही भएर त्यो धेरै क्वान्टिटी स्टकहरू उसले किनेको हुनु पर्यो। तर किन्दाखेरि बाइङ जोन स्टक घट्नु र बाई गरेको जोन फरक फरक चिजहरू हुन्। भनेको के भन्दाखेरि कुनै कुनै स्टक चाहिँ नि 5 वर्ष 7 वर्ष 10 वर्षदेखिको डाउन ट्रेन्डमै हुन्छ होइन। कुनै कुनै स्टक चाहिँ नि माथि नि गएको हुँदैन, तल नि गएको हुँदैन, एउटा सर्टेन रेन्जमा तल माथि तल माथि ढिकिच्याउ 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 गरेर बसिरहेको हुन्छ। त्यो एउटा सर्टेन लेभलभन्दा तल नजाने, सर्टेन लेभलभन्दा माथि पनि नजाने गरेर जुन स्टक बसेको छ त्यो स्टक चाहिँ हामीले के बुझ्नुपर्छ भने त्यो चाहिँ एक्युमुलेसन फेजमा भएको स्टक भन्ने बुझ्नुपर्छ। एक्युमुलेसन फेजमा भएको स्टक त्यसको बटमभन्दा तल पनि जाँदैन। मार्केट त्योभन्दा मानव मार्केट चाहिँ 20% घट्यो भने त्यो जम्मा 10% घटिरहेको हुन्छ। अनि मार्केट फेरि भनौँ न 15% बढ्यो भने त्यो 15% बढ्दैन, त्यही 10% 12% मात्र बढ्छ। भनेको के भने मार्केटको भोलाटिलिटी भन्दा त्यसको भोलाटिलिटी चाहिँ कम हुन्छ त्यो स्टकको, धेरै समय त्यो चाहिँ त्यसरी बसेको हुन्छ। त्यो कुन फेजमा हुन्छ त त्यस्तो अवस्थामा? त्यो चाहिँ एक्युमुलेसन फेजमा हुन्छ। त्यो एक्युमुलेसन फेजमा भएको स्टक चाहिँ हामीले टेक्निकल चार्टमा हेऱ्यौँ भने होराइजेन्टल्ली गइरहेको हुन्छ, होराइजेन्टल्ली। त्यसको चार्ट प्याटर्न हेऱ्यो भने त्यो ट्रायङ्गुलर प्याटर्नमा प्रायः जसो गइरहेको हुन्छ है। त्यस्तो स्टकहरू धेरै टाइम चाहिँ नि होराइजेन्टली गएको छ भने अब त्यसलाई हामीले टेक्निकल ल्याङ्ग्वेजमा टेक्निकल चार्टमा चाहिँ कुन इन्डिकेटर लाएर त्यो थाहा पाउने त भन्दाखेरि सबैभन्दा बेस्ट इन्डिकेटर भनेर चाहिँ बलिन्जर ब्यान्ड हुन्छ। बलिन्जर ब्यान्ड चाहिँ कस्तो इन्डिकेटर हो भन्दाखेरि एकुमुलेसन भएको स्टकलाई चाहिँ त्यसले होराइजेन्टली देखाइदिन्छ। अनि लामो समय एकुमुलेसन भयो भनेदेखि त्यो स्टक ब्यान्ड एकदमै खुम्चिएर साँगुरो बनेर बसेको हुन्छ बलिन्जर ब्यान्ड होइन।
त्यही भएर त्यस्तो स्टकमा चाहिँ हामीले के लगाउनु पर्यो त, नजर लगाउनु पर्यो कि अब यो स्टक एक्युमुलेसन फेजमा भइरहेछ, कुन दिन यो बढेर ब्लास्ट हुन्छ, यानि कि सबैभन्दा बढी माथि जान सक्छ भनेर एउटा क्यारेक्टरिस्टिक्स भनेको लङ एक्युमुलेसनमा बस्या हुनुपर्छ त्यो स्टक। कोहीसँग भनौँ न लाखौँ क्वान्टिटी नभइकन कोही मान्छेले त्यो अपरेटरले किन्दै किन्दै माथि त लैदिँदैन नि। तपाईँ हामीले सर्टेन क्वान्टिटी किनेर बेच्ने भन्दा किन्ने बढी क्वान्टिटी माथि लगेर किन्दै किन्दै झन् हाई प्राइसमा कसैले किन्छ र हाई प्राइसमा त उनीहरूले बेचिरहेको हुन्छ नि त। बेच्नलाई चाहिँ नि केही किन्दै धेरै बेच्दै, केही किन्दै धेरै बेच्दै गर्नलाई अनि पहिलेबाट बट्टममा चाहिँ धेरै किने हुनु पऱ्यो नि त। त्यही भएर बट्टममा भनेको एउटा सर्टेन लेभलमा चाहिँ धेरै किन्नको लागि त उनीहरूले एक्युमुलेसन फेज चाहिँ लामो समय त्यहाँ एक्युमुलेट गरेर राखेको हुनुपर्छ। त्यही भएर लङ एक्युमुलेसन फेजमा चाहिँ त्यो स्टक बस्यो हुनुपर्छ, एउटा कुरा। अर्को कुरो त्यो स्टक बढ्छ यानि कि एकदमै माथि जानेवाला छ भन्ने कसरी थाहा हुन्छ भन्दा अपसर्ज इन भोल्युम, यानि कि त्यसको भोल्युम चाहिँ नि मानौँ कुनै कुनै स्टकहरू 25,000 30,000 क्वान्टिटीको कारोबारमा भनौँ न त्यो 2 महिना 3 महिना 5 महिना 1 वर्ष 1.5 वर्ष काम त्यस्तो त्यति मात्रै क्वान्टिटीमा कारोबार भइरहेको थियो भने अब चाहिँ तपाईँको माथि जाने बेलामा चाहिँ त्यो 25-30 हजार एभरेज होइन कि ऊ त 50,000 60,000 1 लाख 1.5 लाख एकदमै हाई भोल्युममा चाहिँ सर्ज भएर आउँछ। त्यसको भोल्युम मन्थली एक्युमुलेटेड भोल्युमभन्दा अब माथि जाँदाखेरिको भोल्युम चाहिँ डबल टेबल हुन थाल्छ। त्यस्तो आयो भने त्यसको भोल्युममा अपसर्ज भयो भनेदेखि यो स्टक चाहिँ धेरै माथि पुग्न सक्छ भन्ने कुरो त्यहाँबाट पनि इन्डिकेट गर्न सकिन्छ। यो चाहिँ नि सेकेन्ड क्यारेक्टरिस्टिक्स भयो है। थर्ड क्यारेक्टरिस्टिक्स चाहिँ कस्तो हुन्छ भन्दा सुरुमा तपाईँको स्टक एकुमुलेसन हुँदाखेरि त्यो स्टकको बारेमा कसैलाई चासो हुँदैन, थाहा पनि हुँदैन, धेरैले थाहा नै पाएको हुँदैन। किनभने जुन चिज अपरेटरले अथवा स्मार्ट मनीले बिग इन्भेस्टरले किनिरहेछ त्यो अरूलाई किनोस् भन्ने त उसले चाहँदै चाहँदैन नि होइन। त्यही भएर न्युजमा आउँदैन त्यो चिज। अब कति बेलामा न्युज आउँछ भने जति बेलामा चाहिँ अपरेटरलाई बेच्नुपर्ने हुन्छ त्यति बेलामा उसले फन्डिङ गरे होला, सायद आफ्नो मिडिया होला, समथिङ के होला, कुनै न कुनै पारामा उसले न्युजमा त्यो स्टकको बारेमा न्युज आउँछ। तर त्यो एकुमुलेसन फेजबाट केही माथि गइसकेपछि होइन, त्यसले एकुमुलेसनबाट ब्लास्ट भएर 10% सर्किट, 5% गेन, फेरि 10% सर्किट होइन, अथवा -10%, यस्तो हाई भोलाटाइल भएर माथि गइरहेको अवस्थामा चाहिँ अब न्युज आउन थाल्छ, ए यो त यति बढ्यो रे, अथवा चाहिँ नि यो त बढ्नै नपर्ने प्राइस यसरी कसरी बढ्यो, के भयो यसमा भनेर त्यस्तो न्युजहरू आउँछ। मान्छेहरू त्यसको बारेमा छलफल गर्न थाल्छन्, प्रचार प्रसार हो एक हिसाबले भन्दाखेरि। त्यस्तो बेलामा स्टक के हुन्छ त, बढेर अलमोस्ट अल टाइम हाईभन्दा माथि पुगिसकेको हुन्छ। अनि मान्छेले त्यो स्टक किन्नलाई डराउँछ। अब डराइसकेपछि अब त्यो स्टक घट्छ त, कसैले नकिनिदिएर घट्दैन, झन् माथि माथि जान्छ। त्यो झन् माथि माथि चाहिँ किन जान्छ त भन्दाखेरि मान्छेलाई त्यो घट्दैन भन्ने जति कराए पनि जति डराए पनि त्यो घट्दैन त्यो स्टक, त्यो मान्छेहरू कराउनु मात्रै हो तर बढ्ने त यही नै हो भन्ने खालको विश्वास देखाउनको लागि उसले अझै माथि जान्छ। 2 दिन सर्किट हानिदिन्छ, एक दिन माइनस सर्किट हान्छ, फेरि अर्को दिन सर्किट हानिदिन्छ। त्यसरी एकदम भोलाटाइल स्ट्यान्डर्डमा चाहिँ त्यो अप ट्रेन्डमा जान्छ। अनि मान्छेलाई के लाग्छ भन्दाखेरि आज माइनस आयो, -10 भयो भने त भोलि +10 भइरहेछ, यस्तो न्युज पनि त्यसैको छ, भोलि पनि त्यसैको छ, टर्नओभर पनि त्यसैको छ होइन, अनि मार्केटै त्यसैले लिड गरिरहेको छ एक हिसाबले भन्दाखेरि है। त्यसरी चाहिँ त्यो मार्केट त्यसरी चाहिँ त्यो स्टक चाहिँ माथि जान्छ। अनि अब त्यो स्टक चाहिँ हामीले थर्ड क्यारेक्टरिस्टिक्स के हुन्छ, त्यो स्टकको बारेमा न्युजहरू आइरहेको हुन्छ, फन्डामेन्टल केही न केही त्यो कम्पनीको बारेमा केही न केही, इदर त्यो कम्पनी केही भयो होइन, कुनै कुनै कम्पनी हुन्छ नि पोजिटिभ न्युज नै आउन सक्छ, ए यसले यस्तो गरेर यस्तो गरेर भनेर एकदमै उत्साहित पार्ने खालको न्युज पनि आएको हुनसक्छ, अथवा खत्तम भयो यो कम्पनी भन्ने खालको न्युज पनि आएको हुनसक्छ। अब त्यो दुईवटा न्युज मध्येमा न्युजको ठ्याक्क अपोजिट चाहिँ नि साइडमा बस्नु बेटर हुनसक्छ। जस्तै न्युज चाहिँ यो कम्पनी त खत्तम भयो भन्दाखेरि झन् किन्न पर्ने अवस्था हुनसक्छ, भनेदेखि यो कम्पनीको न्युज चाहिँ एकदमै राम्रो बोनस दियो अरे भन्ने बेलामा चाहिँ बेच्न पर्ने अवस्था हुनसक्छ। मैले अस्ति नै पनि भने भिडियोमा होइन, बुलको टुप्पोमा चाहिँ नि राम्रो डिभिडेन्ड दिइरहेको हुन्छ कम्पनीहरूले, किन भन्दा त्यो डिभिडेन्डमा मान्छेहरू जनरल पब्लिकहरू किनुन् भनेर। किनिसकेपछि त्यो सेयर बेच्छन् उनीहरूले, राम्रो डिभिडेन्ड दिएको हुन्छ, सेयर बेच्छन् अनि डाउन ट्रेन्डमा आउँछ। त्यो स्मार्ट मनीको हातबाट सेयर उनीहरूले बेच्छन्। त्यसैले एकुमुलेसन फेजमा किन्ने बेलामा चाहिँ त्यो कम्पनीको नराम्रो रिपोर्टहरू आइरहेको हुनसक्छ, यो किन्नै हुँदैन, डढिन्छ, फसिन्छ भन्ने खालको, त्यो टर्साइदिने खालको। मैले भनिहालेँ नि, स्टक मार्केटको फ्लक्चुएसन भनेको सेन्टिमेन्टमा भर पर्छ। सेन्टिमेन्ट क्रिएट गर्नु पऱ्यो नि त, कि त डराउनु पऱ्यो मान्छेहरूलाई, कि त लोभ्याउनु पऱ्यो। डराउनु भने त तपाईँ यहाँ यो किन्नुभयो भने तपाईँ बर्बाद हुन्छ है भनिदिने, किन्नु नदिने, आफूले मात्रै किन्ने, त्यस्तो पनि हुनसक्छ है। त्यही भएर न्युज एन्ड फन्डामेन्टल्स अथवा फन्डाजहरूको चक्रव्यूहमा त्यो स्टकको बारेमा कुरा भइरहेको हुन्छ। थर्ड क्यारेक्टरिस्टिक्स भनेको त्यो हो। फोर्थ क्यारेक्टरिस्टिक्स भनेको चाहिँ मोस्ट भोलाटाइल हुन्छ क्या। मोस्ट भोलाटाइल भनेको त्यो 2% 3% बढ्ने, 1% घट्ने त्यस्तो हुँदैन। त्यसमा चाहिँ मिनिमम 4-5% बढ्दाखेरि, नभए सर्किट लेभलमा 8% 10% बढ्ने, घट्दाखेरि पनि त्यस्तै घट्ने, 5% 7% घट्ने होइन, यस्तो लङ लङ क्यान्डलहरू बनाएर जाने कि। किनभने त्यस्तो भएपछि अनि मान्छेहरूलाई, जनरल पब्लिकले त्यो स्टकको बारेमा चासो हुन थाल्छ। मान्छेले ठ्याक्कै हरेक दिन कसले सर्किट हान्यो भन्ने हेरिरहेको हुन्छ नि त होइन, कसले सर्किट हान्यो भनेर अनि त्यो न्युजमा आउने एउटा बहाना हो कि। त्यही भएर भोलाटाइल भएर एकदमै लङ क्यान्डलहरू बनाएर त्यो स्टक चाहिँ बढ्न खोज्छ। यो चाहिँ नि फोर्थ क्यारेक्टरिस्टिक्स भयो। अर्को फिफ्थ क्यारेक्टरिस्टिक्स भनेको चाहिँ trades above all time high भनेको चाहिँ के भन्दाखेरि मार्केट लिडरहरू प्रायः जसो तिनीहरूको पहिलेको बुलमा मार्केट चाहिँ नेप्से चाहिँ त्यो बुलमा गएकै हुँदैन होइन, तर त्यो लिडिङ स्टक चाहिँ बुल पहिलेको बुलको टुप्पोभन्दा पनि माथि पुगिसकेको हुन्छ, त्यो एकदम बढिसकेको हुन्छ। अनि मान्छेलाई चाहिँ त्यो धेरै बढिसक्यो, धेरै बढिसक्यो किन्नु हुँदैन भन्ने हुन्छ, तर हुन्छ के त सबभन्दा बढी त्यही बढिदिन्छ। त्यो माथि गइसकेपछि अल टाइम हाई भइसकेपछि अलमोस्ट धेरै जसो स्टकहरू अल टाइम हाई ब्रेक गरेर केही करेक्सन आउन सक्ला, तर फेरि माथि जाँदाखेरि तिनीहरू नै जाने हो। किनभने अल टाइम हाई मान्छेलाई धेरै थाहा हुँदैन कि माथि एउटा सर्टेन हाइटबाट झरेको चिज चाहिँ यति करेक्सन आउँछ, यति होइन रिट्रेसमेन्ट हुन्छ, प्रोजेक्सन हुन्छ भन्ने एउटा फिबोनाची रिलेसन अथवा विभिन्न इन्डिकेटर लगाएर भन्न सक्छन्। अब अल टाइम हाई माथि गएपछि कतिमा जान्छ भनेर चाहिँ धेरै मान्छेलाई थाहा नै हुँदैन। त्यही भएर कतिमा हुनु मान्छेलाई कन्फ्युज भएपछि अनि बल्ल कति बेला झऱ्यो, हामीले बेच्ने कि किन्ने कि भनेर जनरल पब्लिकलाई थाहा नै हुँदैन त्यति बेलामा है। त्यस्तो भएको हुनाले मान्छेले अल टाइम हाईभन्दा माथि हत्तपत्त छिर्नै चाहँदैन होइन, बढिसक्यो बढिसक्यो भन्ने हुन्छ। अब जसले टेक्निकल हेर्न जानेको छ, तर जसले टेक्निकल हेर्न जानेको छ आजै सर्किट त्यसैको हो, भोलिपल्ट सर्किट त्यसैको, पर्सि बढेको छ, अब यो त घट्दै घट्दैन जस्तो छ, ओहो 300को 500, 500को 1000, 1000को 1500, त्यस्तो बढिसक्यो, फेरि पनि बढ्ने यही नै हो भनिसकेपछि त्यस्तो हिसाबले बढिदिन्छ कि। अनि त्यसो भएको हुनाले अल टाइम हाई माथिबाट जुन स्टक सबभन्दा पहिलोबाट अल टाइम हाई ब्रेक गरेर जान्छ त्यही स्टक नै अझ माथि पुग्ने सम्भावना हुन्छ। मान्छेहरू किनभने त्यो किन्नलाई डराउँछन्, मार्केट लिडरहरूलाई पहिचान गर्न नर्मल मान्छेले सक्दैन। त्यो बेलामा डर लाग्छ नि त, मान्छे धेरै बढिसक्यो खस्यो भने त एकैजना खस्छ पनि कतिपय स्टकहरू होइन, माथि पुगेर एकदमै डाउनमा पनि आउनु सक्छ। आत्तिने मान्छे एकैजना आत्तिन्छ कि ओहो यति खस्यो भनेर होइन। भोलाटिलिटी चाहिँ एकदमै हाई हुन्छ, अल टाइम हाईभन्दा माथि त्यसले ट्रेड गरिरहेको हुन्छ। अनि अर्को टेक्निकल इन्डिकेटर यदि तपाईँले मुभिङ एभरेजहरू हेर्न आउँछ भनेदेखि सर्ट टाइमको मुभिङ एभरेज चाहिँ लङ टाइमको मुभिङ एभरेजभन्दा माथि गइरहेको हुन्छ। यानि कि जस्तै मुभिङ एभरेज 10 डेजको चाहिँ सबभन्दा हाईमा हुन्छ, त्यसपछि मुभिङ एभरेज 50 डेजको सबभन्दा त्योभन्दा अलिक तल हुन्छ र मुभिङ एभरेज 200को चाहिँ त्योभन्दा तल हुन्छ। यानि कि मैले यहाँ फिगरमा जुन देखाइरहेको छु सबभन्दा तलको मुभिङ एभरेज 200 तल, त्यसभन्दा माथि 50 डेजको, त्योभन्दा माथि 10 डेजको। यसरी मुभिङ एभरेजहरू क्रस ओभर हुँदाखेरि सर्ट टाइम फ्रेमको मुभिङ एभरेज माथि र इन्टरमिडिएट टाइमको बिचमा र लङ टाइमको तल हुनुपर्छ। तर एउटा स्पेसल ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भने तिनटै मुभिङ एभरेज चाहिँ नि स्लोपिङ अपवार्ड हुनुपर्छ। त्यो तिनटैको मुभिङ एभरेज चाहिँ अपवार्ड स्लोपिङ हुनुपर्छ। त्यो भयो भने चाहिँ त्यो स्टक चाहिँ के हुन्छ त मार्केट लिडर भएर सबभन्दा माथि जाने र सबभन्दा धेरै बढ्ने सम्भावना चाहिँ हुन्छ। यी क्यारेक्टरिस्टिक्स हेर्दाखेरि हामीले अबको मार्केट लिडरहरू कुन कुन हुन सक्छन् भनेर मलाई लाग्छ साथीहरूले चाहिँ पहिचान गर्न सक्नुहुन्छ।
अब मैले यहाँ यो यति भन्दै गर्दाखेरि एउटा कुरो चाहिँ के भन्छु भने मैले तपाईँले केही इक्जाम्पल्स यहाँ देखाउन स्क्रिन सेयर गर्न चाहेँ होइन, तर यो होइन कि यो जुन मैले देखाइरहेको छु त्यो स्टक चाहिँ मसँग भएर मैले बेच्न त्यस्तो नेगेटिभ नसोच्नुहोस् होइन। यो स्टक अब नबढ्न पनि सक्छ, बढ्न सक्छ, बढिसके नि हुनसक्छ। मैले इक्जाम्पलको लागि यस्तो थियो हेर्नुहोस् त भनेर मात्र मैले देखाउन खोजेँ है, त्योभन्दा माथि नजान पनि सक्छ है, त्यो एकदमै तल आइसकेको स्टक फेरि माथि जान्छ भन्ने सम्भावना एकदमै कम पनि हुनसक्छ। त्यही भएर यो चाहिँ जस्ट एन इक्जाम्पल, त्यो पहिले के थियो त, त्यो यति धेरै माथि पुग्नुभन्दा पहिलेबाट कस्तो स्टेजमा गुज्रिरहेको थियो त त्यो स्टक भनेर मैले तपाईँलाई यहाँ सानो स्क्रिन सेयर गर्न खोजेँ है त। जस्तो यहाँ तपाईँले हेर्नुभयो भनेदेखि होइन, यो स्टक हेर्नुहोस् त, यहाँ कुनै स्टक देखाइएको छ, यो स्टक एकदमै लामो माथि पुग्यो होइन। यो माथि पुग्नुभन्दा अगाडि कति लामो समय यो एकुमुलेसनमा बस्यो हेर्नुहोस् त, लामो यति लामो समय एकुमुलेसन बसेर अनि बल्ल यो माथि गएको छ, अनि माथि पुगेर अनि यहाँबाट झर्न सुरु गरेको छ होइन। यस्तो हुन्छ क्यारेक्टरिस्टिक्स। अनि यो बोलिन्जर ब्यान्ड जुन एकदमै टाइट एकदमै न्यारो भएको छ, बोलिन्जर ब्यान्डको क्यारेक्टरिस्टिक्स के हो त भन्दा एकदमै लामो समय न्यारो भयो भने एकदमै ब्लास्ट हुने र एकदमै ब्लास्ट भएर गएको छ भने अब एकदमै न्यारो हुने सम्भावना हुन्छ, भनेको त्यसको चाहिँ कन्ट्राडिक्टरी नेचर हुन्छ। Time after the passage of the time, the nature of Bollinger Band is contradictory, यानि कि लामो समय एकदमै न्यारो भएर बसेको छ भने अब केही समय त्यो फुकेर जान्छ। फुकेर जान्छ भन्नुको अर्थ माथि या तल एकदमै भोलाटाइल भएर जान सक्ने सम्भावना हुन्छ। अनि एकदमै हाई रेन्जमा भोलाटाइल भएको छ भने त्यो स्टक चाहिँ के गएर अब त्यो सानो रेन्जमा ढिकचिक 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 हुन खोज्छ है। यो कुरो चाहिँ बोलिन्जर ब्यान्डले चाहिँ हामीलाई बताइदिन्छ। यसरी हामीले चाहिँ नि मार्केट लिडर कुन हुनसक्छ त भनेर छान्नलाई सजिलो हुन सक्ला भन्ने मेरो चाहिँ नि के हो त एक्सपेक्टेसन हो। ल अब मैले यति भने होइन, यति भनिसकेपछि साथीहरूलाई केही हिन्ट्स भयो होला। र लास्टमा फेरि पनि भन्छु, स्टक मार्केट भनेको जोखिमको क्षेत्र हो। यो मेरो जस्ट स्टडी पर्पजको लागि मात्रै हो, रिफरेन्सको लागि मात्रै हो। यो मैले भने नमिल्न पनि सक्छ होइन, नमिल्न पनि सक्छ, किनभने मार्केटमा जहिले पनि अपोजिट प्यारामिटर्सहरू पनि इक्वल्ली लाइकली हुन्छन्। भनेको के भन्दाखेरि जसरी न्यारोबाट माथि जान्छ नि जुन बोलिन्जर ब्यान्ड, न्यारैबाट डाउनमा पनि जान सक्ने सम्भावना हुन्छ। त्यस्तै गरेर एकदमै फल हुने सम्भावना पनि त्यस्तै नै हुन्छ। त्यही भएर यो न्युजमा पनि ठ्याक्कै त्यस्तै हुन्छ। कुनै कुनै न्युज किन हुँदैन भनेको स्टकहरू साँच्चै किन्न पनि हुँदैन, कुनै कुनै चाहिँ किन हुँदैन भनेको स्टकै सबभन्दा बढी बढ्ने हुन्छ। भनेपछि त्यहाँ ड्युअल नेचर हुन्छ क्या। ड्युअल नेचर भनेको इक्वल्ली लाइकली जस्तो, किनभने नत्र त मान्छेले ठ्याक्कै सोझै थाहा पायो भने त होइन कुरा अर्कै भइहाल्यो नि। त्यही भएर इक्वल्ली लाइकली क्या, मानौँ कि म र अर्को यहाँ एउटा मान्छे राखिदिएको छ, हामीले नै एकले अर्कालाई नचिनेको छ, त्यसरी लैजान्छ। तर पनि धेरै एनालिसिस गर्ने हो भने, धेरै प्रेडिक्सन गर्ने हो भने हामीले केही चाहिँ हदसम्म मोस्ट फेभरेबली प्रेडिक्सन गर्न सक्छौँ है। त्यस्तो गर्न सक्यो भने चाहिँ स्टक मार्केटमा मोस्ट प्रफिट कमाउन सकिन्छ है। अब यो भन्दै गर्दा साथीहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्टमा केही, अब नेक्स्ट टपिक चाहिँ के हुनसक्छ त तपाईँहरूलाई इन्ट्रेस्ट लाग्यो जुन मैले सेयर गरिदिँदाखेरि हाम्रो नलेज ब्रोडन हुनसक्छ होइन, त्यो कुराहरूको बारेमा कमेन्ट गर्नुहोस्। अनि भिडियो अब लाइक सब्सक्राइब त गर्नु नै भयो होला होइन, गरिरहनु भएको छ। मैले धेरै लङ समय पछाडि भिडियोहरू साथीहरूको रिक्वेस्टमा हाल्नुहोस् न हाल्नुहोस् भन्दा भन्दै पनि अब टाइममा हाल्न भ्याएको थिइनँ होइन। अनि यो युट्युब च्यानल चाहिँ ग्रोइङ फास्टर यो भएको हुनाले अब नेक्स्ट टाइमदेखिको अलिकति भिडियो क्वालिटी बनाउनेदेखि लिएर सबै कुराहरू चेन्ज गर्नु पर्ला कि भन्ने मेरो माइन्डसेट आइरहेको छ होइन। अहिले चाहिँ जस्ट यो त्यो तपाईँको के हो भने यो क्लास भनेको चाहिँ तपाईँको क्लास लिनलाई अर्कै हिसाबले मैले क्लास लिनलाई बनाएको यो एउटा बोर्ड होइन, क्लासरुम जस्तोबाट मैले तपाईँहरूलाई चाहिँ कन्भे गरिरहेको हो यो म्यासेजहरू है। पछि हेर्दै जाउँ के हुन्छ है त। त्यही भएर अहिलेलाई चाहिँ जस्तो छ त्यसैलाई पचाइदिएर साथीहरूको पार्टिसिपेसन जुन देखिया छ, I am very excited. ल साथीहरूसँग जोडिनु पाउँदाखेरि खुसी लाग्यो। अर्को भिडियोमा फेरि पनि भेटौँला। एकदमै विवेक र आफ्नो स्टडी गरेर मात्रै स्टक मार्केटमा लगानी गर्नु होला है त। हस्, thank you so much. आजलाई यति नै।